छोरी मान्छे दिदीबहिनीहरूको लागि पनि अब भित्रको काम हैन, हाउसकिपिङ मान्छेले भन्छ सजिलो छ ए यहाँ त्यहाँ, अब टिकटकमा अब भिडियो सिडियो हालेको देख्दाखेरि ए खुसी नै रहेछ, राम्रै रहेछ हैन, सजिलै रहेछ। एकदम दिदीबहिनीलाई पनि एकदम शोषण छ। कस्तो खालको शोषण भन्दा एकदम मानसिक तनाव दिन्छ कि यहाँको मान्छेले। 2 घन्टा 3 घन्टा सुतेर मात्रै पनि काम गर्नुपर्ने बाध्यता छ। किन बाध्यता छ भन्दाखेरि अब स्टुडेन्ट भिसामा आएको। हेलो हाई नमस्ते सबैजनालाई, म विकास लिम्बू अनि हाल साइप्रसबाट। सो I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो भिडियोमा अनि मेरो युट्युब च्यानलमा। जतिले पनि मलाई हेर्दै हुनुहुन्छ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नुहोला। अनि आज चाहिँ फेरि पनि म उपस्थिति भइसकेको छु कुनै एउटा साइप्रसको बारेमा लिएर उपस्थिति भएको छु होइन। यहाँको दिदीबहिनीले दाजुभाइले कसरी पैसा कमाउँछ त होइन, पैसा कमाउँदाको पीडाहरू के के छ, राम्रो नराम्रो आज दुईटै विषयमा कुरा गर्नेछु, राख्नेछु होइन। मेरो आन्तरिक भोगाई। हुन त मान्छेले बाहिरबाट जस्तो देखे पनि भित्र त अलगै हुन्छ, तर पनि एउटा आफूले भोगेको आफ्नो लाइफलाई मूल्याङ्कन गर्दै एउटा भावी पिँढीहरूलाई, अब आउने पुस्ताहरूलाई भन्दा पनि अब आउने साइप्रसमा जति पनि आउँदै हुनुहुन्छ उहाँहरूलाई अलिकति मेरो भिडियोले मेरो एक्सपिरियन्सले केही हेल्प हुनसक्छ भने अझै त्यो एकदम राम्रो कुरा हो जस्तो लाग्छ। त्यही भएर मैले चाहिँ भिडियो बनाउँदैछु होइन। के कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट पनि गर्नुहोला होइन, अनि सक्दो सेयर गर्नुहोला ताकि कसैलाई हेल्प होस् है त गाइज। अनि अब यहाँ साइप्रसमा फर्स्ट अफ अल चाहिँ साइप्रस भनेपछि अलिकति आजभोलिको सिचुएसनमा मान्छेहरू, नेपाली मान्छे दाजुभाइ दिदीबहिनीहरू एकदमै आउने एकदमै बढिरहेको छ होइन। यो साइप्रस भनेपछि एकदमै बढिरहेको छ। तर थाहा हुन्न कि कस्तो छ साइप्रस, के छ कसो छ भन्ने हुन्छ नि त। अब पहिलोचोटि आउनेहरूलाई जिज्ञासा हुन्छ अनि के होला, कमाइ कस्तो होला, काम कस्तो होला, के होला यहाँको मान्छेहरूको भन्ने हुन्छ। फर्स्ट अफ अल चाहिँ तपाईँहरूलाई म के भन्छु भने तपाईँहरू जो पनि आउँदै हुनुहुन्छ, जहाँ पनि आउँदै हुनुहुन्छ, जसरी पनि आउँदै हुनुहुन्छ, एकदम बुझेर आउनु होला। सबैभन्दा ठुलो कुरा मेन पोइन्ट भनेको बुझेर आउनु होला। अनि कसैको लैलैमा नलाग्नु होला होइन। अस्ति नै मैले जे होस् एग्रिकल्चरको बारेमा चाहिँ केही सानो भिडियो इन्फर्मेसन मैले बनाएको थिएँ, भिडियो बनाएर हालेको थिएँ होइन। सबैजनाले मन पराइदिनु भयो, राम्रो कमेन्ट राख्नु भएको थियो, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। एग्रिकल्चरमा चाहिँ नआउनु नै भन्छु म अझै पनि होइन। तपाईँहरूलाई यदि नयाँ कोही प्रोसेसमा हुनुहुन्छ भने नआउनु नै भन्छु, किनभने एकदम गाह्रो हुन्छ होइन। अनि प्लस फेरि कस्तो भने यहाँको मान्छेहरू एकदम उ छ क्या, एकदम के भन्नु त्यसलाई, नबुझ्ने क्या अब होइन। अब जस्तै सुकै भए पनि मन छैन सिधा हिसाबमा। यहाँको मान्छेको चाहिँ दयालुपन यस्तो उस्तो केही छैन होइन। त्यसले गर्दाखेरि चाहिँ एकदम गाह्रो हुन्छ। अनि एग्रिकल्चर भन्ने बित्तिकै कस्तो हुन्छ भने मैले देखेको चाहिँ खेतीको काम हो। अनि प्लस अब हाम्रो जस्तै अब खेती किसान पनि हुन्छ, गाई बस्तुहरू पनि पालिन्छ नि त। यहाँ पनि सेम त्यस्तै त्यही हो क्या, कसैले भेडा पालेको हुन्छ, कसैले बाख्रा पालेको हुन्छ होइन, थोरै कसैले कुखुरा पालेको हुन्छ। अनि प्लस उता पनि काम गर्नु पऱ्यो, अब यता भेडा छ भने भेडा पनि चढाउनु पऱ्यो, दुध पनि दुहुनु पऱ्यो होइन, इत्यादि कुराहरू छ क्या गाइज। त्यसले गर्दाखेरि एग्रिकल्चर भनेपछि चाहिँ एकदम डिफिकल्ट, एकदम गाह्रो, तपाईँको धेरै गाह्रो। अनि प्लस अब खानु बस्नु पनि अलिकति राम्रो हुन्न, ती खोरको छेउमा हो। अनि अर्को कुरा होटल लाइनमा पनि अब कुनै बेला भनेको समयमा पैसा नदिने यस्तो त्यस्तोहरू पनि सुनिन्छ होइन। तर अब भोग्नु चाहिँ भोगिएको छैन होटल लाइनको चाहिँ मलाई थाहा छैन, तर मान्छेले भनेअनुसार साथीभाइहरू छ राम्रै हुन्छ भन्ने सुनेको छु है। अनि म चाहिँ अब स्टिल एग्रिकल्चरमै काम गरिरहेको छु होइन। तपाईँहरूले सुन्नु पनि सक्नुहुन्छ, भेडा कराएर आएको छ होइन, भेडा फार्ममा हो, एकदम गाह्रो छ होइन, एकदम डिफिकल्ट। अब अलिकति मानसिक तनाव क्या यहाँको मान्छेले अब अलिकति नबुझ्ने होइन। अब वर्करलाई मेन भनेको रेस्पेक्ट हुनु पऱ्यो क्या, रेस्पेक्ट छैन। मेन भनेको सबैभन्दा ठुलो कुरो चाहिँ तपाईँलाई रेस्पेक्ट हुन्न। त अलिकति हामी काम गरिन्छ त्यो मतलब भएन, तर रेस्पेक्ट हुनु पऱ्यो नि त, रेस्पेक्ट भन्ने कुरा छैन। अनि अर्को कुरो मैले भोगेको होइन। यदि तपाईँलाई काम मन परेन, सेलरी मन परेन भने जस्तो सेलरी भएन, कामको टाइमिङ छैन, तपाईँलाई सेलरी आएन भने जस्तो सुविधा भएन भनेपछि तपाईँले रिलिज लिन पाउनुहुन्छ। यहाँ चाहिँ रिलिज लिन पाउनुहुन्छ। प्लस त्यो सिचुएसनमा चाहिँ कस्तो हुन्छ भने जब तपाईँले रिलिज माग्नुभयो होइन, आफ्नो साउसँग रिलिज माग्नुभयो, उसले रिलिज दिन्छ होइन, किनभने अब रिलिज उसले दिनैपर्छ, उसको बाध्यता छ होइन। अनि तपाईँलाई रिलिज चाहिँ कस्तो गर्छ भने यहाँको मान्छेहरूको चाहिँ मन छैन भने कस्तो तरिकाले चाहिँ मन हुन्न रहेछ भन्ने मैले थाहा पाएँ भने तपाईँलाई रिलिज दिएकै दिन चाहे तपाईँको 12 बजे राति होस्, 1 बजे राति होस्, तपाईँलाई त्यहाँबाट निस्केर जा भन्छ क्या, मेरो एरियाबाट निस्केर जा त भन्छ। अब त्यति राति होइन, अब ल दिउँसोको समय भयो त ल ठिकै छ होइन, रातिको समयमा कहाँ जाने? अब बस पाउने ठाउँ एग्रिकल्चरको लागि अब हिँड्नुपर्छ क्या, बस पाउने ठाउँ हिँड्नुको लागि 1 घन्टालाई हिँडेर जानुपर्छ। आफ्नो सामान हुन्छ, लुगा लत्ता कपडाहरू हुन्छ होइन, अब कहाँ जाने राति? अनि बस्नै दिँदैन, जा भनेपछि जा जा क्या, एकदम एकोहोरो क्या, भेडा जा भनेपछि जा जा, निस्केर जा भनेपछि जा जा। अनि अर्को कुरो इन्टरनेट मारिदिन्छ है, इन्टरनेट वाइफाई जो तपाईँको हुन्छ मोबाइलमा कनेक्सन गरिदिएको हुन्छ, लाँदाखेरि त्यो कनेक्सन काटिदिन्छ। यस्तो हुन्छ क्या, हरामी हुन्छ यहाँको मान्छेहरू। अनि त्यो छ क्या सिचुएसन यहाँनिर यो साइप्रसमा। जति पनि यहाँ आउनुभएको छ, यहाँ काम गरेर आउनु सबैले भोगेको होला यो कुराहरू होइन। अनि जे होस् यस्तो छ होइन, तपाईँहरूले चाहिँ अलिकति मेन्टली अलिकति प्रिपरेसन चाहिँ अलिकति गरेर आउनुपर्छ, आफ्नो आफ्नो सेल्फ डिफेन्स चाहिँ भएर आउनुपर्छ भन्नु खोजेको है तपाईँहरू जो पनि यदि नयाँ आउँदै हुनुहुन्छ भने। अनि छोरी मान्छे दिदीबहिनीहरूको लागि पनि अब भित्रको काम होइन, हाउसकिपिङ मान्छेले भन्छ सजिलो छ ए यहाँ त्यहाँ, अब टिकटकमा अब भिडियो सिडियो हालेको देख्दाखेरि ए खुसी नै रहेछ, राम्रै रहेछ होइन, सजिलै रहेछ भन्ने हुन्छ क्या। तर कदापि त्यो होइन गाइज, एकदम एकदम दिदीबहिनीलाई पनि एकदम शोषण छ। कस्तो खालको शोषण भन्दा एकदम मानसिक तनाव दिन्छ कि यहाँको मान्छेले। अब मेन भनेको त यहाँ बच्चा बच्ची अथवा बुढाबुढीहरू हेर्न आउने हो। एउटा कुरा त्यो बुढाबुढीहरूसँग घोलमेल भएर बस्नुपर्छ। अनि अर्को कुरा त्यो बुढाबुढीले इङ्ग्लिस बुझ्दैन, अब हामीले इङ्ग्लिस सिकेर आइएको हुन्छ, यहाँको भाषा यसो फाटाफुट्टा सिकेर आएको हुन्छ घरमा काम गर्ने मान्छे दिदीबहिनीहरूले। अनि अब हामीलाई त्यस्तो प्रपरली आउन्न यहाँको भाषा, अनि एकदम भिज्नु गाह्रो हुन्छ। अनि यदि नेपालमा जहाँ कोही पनि तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको फ्यामिलीबाट जो कोही दाइ भाइ होइन, बुढा बुढी बहिनी होइन, जो पनि हुनुहुन्छ यहाँ साइप्रसमा, उहाँहरूलाई एकदम रेस्पेक्ट गर्नु क्या। किनभने यहाँ जति गाह्रो, म पनि दुई तिनवटा देश बाहिर काम गरेर आएको मान्छे होइन, तर सबैभन्दा गाह्रो चाहिँ यहाँ लाग्यो मलाई, एकदम यहाँनिर नौलो फिल। अब उता अरू कन्ट्रीतिर त अब होइन साथीभाइहरू हुन्छ नि त, जे होस् कम्पनीमा काम गर्ने घरमै पनि एक दुईजना राखेको हुन्छ। अब यहाँ भनेको त तपाईँ एक्लै काम गर्ने हो, एउटा घरमा एक्लै काम गर्ने हो, बुढाबुढी हेर्ने, बच्चा बच्ची गु मुत सब गर्नुपर्छ क्या, तपाईँले गर्ने हो। अनि सेलरी दिने बेलामा टाइममा नदिने, आफूले भन्नुपर्ने माग्नुपर्ने होइन। अब खानेकुरा त्यही भयो, अब हामी नेपाली अब स्पाइसी खाने मान्छे, अब यहाँ उनीहरूले पकाएको खानुपर्ने हुन्छ उसिनेको होइन, अब भनेको बेलामा उनीहरूले जतिखेर भन्यो त्यतिखेर खानुपर्ने हुन्छ, त्यस्तो खालको छ क्या यहाँको मान्छेहरू। त्यो भएर दिदीबहिनीहरू, नेपाली दिदीबहिनीहरूले पनि एकदम दुःख गरेर पैसा कमाएर तपाईँहरूलाई पठाइराख्नु भएको छ होइन। त्यो कुरो सबैजना चाहिँ नेपालमा बस्नेहरूले बुझिदिनु होला। अनि म चाहिँ के भन्छु भने एकदम यहाँ काम गर्ने छोरी मान्छेहरूलाई चाहिँ एकदम रेस्पेक्ट गर्छु म, एकदम टर्चर हुन्छ, मानसिक तनाव दिन्छ क्या यहाँको मान्छे। यहाँ आउने नेपाली दिदीबहिनीहरू प्रायः जस्तो सबै डिप्रेसनको शिकार छ क्या। किनभने अब घरको मालिक मालिकनीले अब उस्तै खालको तनाव दिन्छ, यो भएन त्यो भएन, यहाँ उता उति होइन, हरेक कुराहरू हुन्छ क्या। अनि कति त मैले दिदीबहिनीहरू देखेको छु यहाँनिर साइप्रसमा होइन, कसैले व्यापार गरेको छ पार्कमा लगेर चटपटेहरू पानीपुरीहरू होइन बेचेर पैसा कमाएको छ, बचाएको छ भनौँ न, जोगाएको छ।
अनि एउटा दोकानमा अझै ल एउटा चिसोई 10 सेन्ट, 10 सेन्ट त के 5 सेन्ट मात्रै एउटा दोकानमा ज्यादा भनौँ भने त्यहाँ किन्दैन क्या, पैसा बचाउनुको लागि। अर्को दोकानमा कहाँ सस्तो छ त्यहाँ खोजेर हिँड्छ। 10वटा दोकान चार्छ बरु होइन, त जहाँ सस्तो छ त्यहीँ खोजेर हिँड्छ क्या। त्यो कसको लागि भन्दाखेरि त फ्यामिलीको लागि हो नि त। अनि त्यो कुराहरू चाहिँ अब नेपालमा बस्ने मान्छेहरूले बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। अनि त्यही हो अनि गाइस, अनि कसैले अब अकबरे खोर्सानीहरू फलाएर अब आफ्नो होइन अब जे होस् पैसा बचाउने मेलो एउटा चाहिँ त्यस्तो खालको पनि छ दिदीबहिनीहरू। अनि एकदमै गाह्रो छ यहाँनिर होइन। तपाईँहरू अब बाहिर एग्रिकल्चरमा काम गर्दाखेरि अब भित्र राम्रो होला, भित्र राम्रो होला भन्छ, अनि फेरि भित्र काम गर्नेहरूले अब झ्याउ लागेर होइन, ए बरु एग्रिकल्चरमा बाहिरै राम्रो होला, घाम भए पनि यहाँ त्यहाँ भए पनि भन्ने हुन्छ कि। तर दुइटै ठाउँमा उस्तै हार्डवर्क छ होइन, उस्तै पीडा छ क्या, उस्तै कथा हो, व्यथा भनेको उस्तै हो। अनि त्यसले गर्दाखेरि म चाहिँ त्यही भन्छु, अब सबैजना एकदम रेस्पेक्टफुल हुनुहुन्छ यहाँ जति पनि हाम्रो नेपाली दिदीबहिनीहरू हुनुहुन्छ सबैजना। अनि छोरा मान्छेहरू हाम्रो ब्रदरहरूलाई पनि एकदमै गाह्रो छ, इभन हामीलाई पनि होइन। अब स्टुडेन्ट होइन, स्टुडेन्टलाई पनि गाह्रो छ, हरेक विधामा गाह्रो छ क्या यहाँ। स्टुडेन्ट, अब एग्रिकल्चर होइन, अब डोमेस्टिक भयो, विधामा एकदम यहाँनिर डिफिकल्ट छ अनि गाह्रो पनि छ। हार्डवर्क त छँदैछ, त्यसपछि यहाँको मान्छेहरूसँग एकदम गाह्रो छ कि यहाँ सकिन्न। एक महिना दुई महिना त सकिन्छ होइन, वर्ष बिताउनु छ त अनि कहाँ गाह्रो हुन्न। एकदम मानसिक तनाव बढिदिने। अनि अब त्यस्तो भएपछि एकदम आफूले भने जस्तो अब नेपालबाट जति भनेर आएको हामीलाई त त्यो हुनु पऱ्यो नि त सेवा सुविधाहरू, अनि त्यो नभएपछि त हामी त त्यहाँ बस्न सकिन्न होइन। अनि कति सहने होइन, सहँदा सहँदा अब मान्छेहरू अब डिप्रेसनको रोगी होइन, यस्तो यस्तोहरू धेरै केस छ कि यहाँनिर। सो अनि अब अर्को कुरा अब छोरा मान्छेलाई होइन, हामी छोरा मान्छेलाई जो पनि स्टुडेन्ट आउनुभएको छ, डेलिभरी गर्नुभएको छ, प्रायः जस्तो सबैले डेलिभरी गर्छ होइन। डेलिभरीलाई पनि एकदम गाह्रो छ, डेलिभरी गर्नेलाई पनि गाह्रो छ। अब किन गाह्रो छ भन्दाखेरि अब रात दिन नभनी कुदिरहेको हुन्छ साथीहरू, म देख्छु होइन, एकदम रात दिन एक गरेर चाहिँ पैसा कमाइरहेको छ। अब कति त अब 2 घन्टा 3 घन्टा सुतेर मात्रै पनि काम गर्नुपर्ने बाध्यता छ। किन बाध्यता छ भन्दाखेरि अब स्टुडेन्ट भिसामा आएको, अब यहाँ त पढ्नु भनेर आएको, अब कलेजलाई फी गर्नु तिर्नु पऱ्यो, इन्सुरेन्स तिर्नु पऱ्यो, रुम भाडा खानु पऱ्यो होइन। अनि एकदम गाह्रो छ कि जति कमाए त्यति नै खर्च हुन्छ, यहीँनिरै सकिन्छ कि, मैले चाहिँ देखेको है। अनि अब यहाँ अब रुमको कुरा गर्दाखेरि होइन, रुम भाडा एकदमै गाह्रो छ। अब नर्मली अब 250 पर्छ, 250मा पानी बत्ती गर्दाखेरि त 300 नै आउँछ होइन। अनि खानु पऱ्यो, अब खाना एकदम अहिले यो अवस्थामा, यो अहिलेको अवस्थामा साइप्रसमा खाना यति महँगो छ, यति महँगो होइन, कुरै नगरौँ यार। अब पहिला हामी आउँदाखेरि 180 युरोले पुग्थ्यो, मजाले पुग्थ्यो होइन। 80 युरोले मासु सागसब्जी होइन जे खाए पनि महिनामा पुग्थ्यो कि एकजनालाई 80 युरोले। अहिले त्यसको डबल भनौँ न, ठ्याक्कै डबल जान्छ। त्यो छ, त्यो अवस्था छ क्या यहाँनिर अहिले। अब सेलरी बढ्दैन, सेलरी बढेको छैन। अब यता अब खानेकुराहरू इत्यादि बढेको बढेकै छ क्या। अनि त्यसले गर्दाखेरि पनि अब जति पैसा कमाए त्यति यहीँ सिद्धिरहेको छ। अब आफू त बाँच्नु पर्यो, अब नखाई नखाई काम गरेर पनि भएन होइन। अनि त्यसले गर्दाखेरि चाहिँ एकदम गाह्रो छ। तपाईँहरू जति पनि आउँदै हुनुहुन्छ, यो मेरो भिडियो चाहिँ उहाँहरूको लागि हो होइन, ताकि तपाईँहरूलाई पनि हेल्प होस्। एकदम के भन्छ बुझेर आउनु होला सबैजना। कसैको लैलैमा लागेर ए यिनीहरू त गएको छ यस्तो रमाइलो होला होइन, अब त्यो टिकटकमा भिडियो हालेको देख्दाखेरि त्यो ए रमाइलो रहेछ होइन, अब नाचिरहेको छ खाइरहेको छ, त्यो होइन क्या। त्यो भनेको क्षणिक रमाइलो मात्रै हो होइन साथीहरू, क्षणिक रमाइलो हो। त्यसको पछाडि कहानीहरू धेरै छ, दुःख लाग्दो, डर लाग्दो होइन, यस्तो खालको दुःखनीय घटनाहरू पनि घटिरहेको सुन्नुहुन्छ होला तपाईँहरू। कति मान्छेले त सुसाइड गरेको छ, कारण यही हो, एकदम गाह्रो छ। सहनु सक्ने मान्छेले सहने हो होइन। उनीहरूको अब टर्चरहरू भनौँ न, सहनु सक्ने मान्छेले मात्रै सहन्छ, नत्र त गाह्रो छ नि त। डिप्रेसनमै हानिदिन्छ अनि डिप्रेसन नभएको मान्छेहरूलाई यहाँ आइसकेपछि एकदम डिप्रेसन हुन्छ। यो कुरो चाहिँ एकदम सत्य हो गाइस। तपाईँहरूलाई के कस्तो लाग्छ होइन, तपाईँहरूले भोगेको कुराहरू तपाईँहरूले पनि सेयर गर्नुहोला। अब होइन, मान्छेलाई एउटा चाहिँ एउटा हाम्रो सानो भोगाइले पनि कसैलाई अब केही हदसम्म चाहिँ अब सहयोग मिल्यो भने त्यो नै ठुलो कुराहरू हो होइन। अनि तपाईँहरूले फेरि यो पनि नसोच्नु होइन, ए उनीहरू पुग्यो, उनीहरूले कमाइरहेको छ, हामीलाई यसो भन्ने त्यसो भन्ने भन्ने पनि नसोच्नु होला। यो एकदम सत्य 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 कुराहरू हो। तपाईँहरूलाई के कस्तो लाग्छ तपाईँहरूको बुझाइमा भर पर्ने कुराहरू होइन। मैले चाहिँ त्यही आधारमा तपाईँहरूलाई एउटा चाहिँ तपाईँहरूलाई हेल्प होस् भनेर चाहिँ मैले चाहिँ यो भिडियो बनाइरहेको छु है। मेरो मतलब यो होइन कि यहाँ आएर होइन यस्तो त्यस्तो भन्ने कुराहरू। तर अब अर्को कुरा चाहिँ अब कस्तो पनि हुन्छ भने अब सबै मान्छे राम्रो पनि हुन्न होइन, सबै मान्छे राम्रो पनि हुन्न र सबै मान्छे नराम्रो पनि हुन्न होला। अब 100मा 5% राम्रो पनि पर्ला आफ्नो मालिक मालिक नै होइन, जहाँ आफू काम गरिन्छ 5% राम्रो पनि मान्छे छ। अब फाटाफुट्ट है सुन्दाखेरि हामी चाहिँ त्यो ठाउँमा दुर्भाग्यवश परिएन, दुःख लाग्दो कुरा। अनि त्यही हो गाइज, अब त्यही हो, यस्तो छ साइप्रसको हालत। तपाईँहरूले एकदम जो पनि आउँदै हुनुहुन्छ बुझेर आउनु होला। अनि कतिपय हाम्रो ग्रुप, हाम्रो साइप्रस ग्रुपमा धेरै दिदीबहिनीहरूले पोस्ट गरिराखेको मैले देख्छु, भेट्छु होइन। कतिलाई त तपाईँको लोकेसन कसरी सेन्ड गर्ने मेसेन्जर फेसबुकमा होस् भन्ने कुराहरू कति दिदीहरूलाई त, दिदीबहिनीहरू भनौँ न, दिदीबहिनी दाजुभाइहरू कतिलाई त नआउने पनि रहेछ क्या। तपाईँहरूले यदि आउँदै हुनुहुन्छ भने चाहिँ एकदम नेट सम्बन्धी, मोबाइल सम्बन्धी चाहिँ एकदम बुझेर आउनुपर्ने हुन्छ। किनभने अब कसै केहीलाई केही काहीँ केही परिहाल्यो भने त कमसेकम तपाईँले लोकेसन सेन्ड गर्नु त सक्नु पऱ्यो नि त, जान्नु पऱ्यो नि त, तब नै थाहा हुन्छ तपाईँ यो ठाउँमा हुनुहुँदो रहेछ भन्ने कुराहरू। अनि अरू यदि साथीभाइहरू छ भने तपाईँलाई लोकेसन मार्फत तपाईँहरूलाई हेल्प गर्न सकिन्छ, यसको मतलब यो हो होइन। अनि त्यो चाहिँ हो, अनि त्यही हो गाइज। अब यस्तै छ भोगाइ, साइप्रसको बसाइ यस्तै छ। अनि प्लिज के भन्छ, साइप्रसमा जति पनि आउँदै हुनुहुन्छ तपाईँहरू एकदम बुझेर आउनुहोला होइन। अनि केही अब तपाईँहरूलाई केही अप्ठ्यारो त्यो केही कुरामा बुझ्नु छ भने मलाई इनबक्स गर्न पनि सक्नुहुन्छ अथवा कमेन्ट गर्नुहोला। तपाईँहरूको कमेन्ट हेरेर मैले बुझेको अनुसार तपाईँहरूलाई हेल्प गर्ने कोसिस गर्नेछु होइन। त्यति भन्दै यस्तै थियो होइन। यति भन्दै तपाईँहरूको सामुबाट म बिदा हुन चाहन्छु। सबैजना हाँसी खुसी रहनुहोला, स्वस्थ रहनुहोला। फेरि आउनेछु अर्को भिडियो लिएर। See you guys. अनि जो पनि नयाँ हुनुहुन्छ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला भन्दै बाई बाई। हाँसी खुसी रहनुहोला, खुसी रहनुहोला, स्वस्थ रहनुहोला भन्दै बाई बाई।